एउटी गायिकाले स्टेजमा गाउँदै गर्दा भिडबाट आफ्नो एक फ्यानलाई स्टेजमा बोलाएर त्यो फ्यानको मुखमा पिसा फेर्दिन्। त्यो फ्यानको प्रतिक्रिया कस्तो भयो थाहा छ? त्यो फ्यान त खुसीले गदगद, त्यो फ्यानले त उत्सव मनायो रे। घटना कहाँ? अमेरिकाको फ्लोरिडा भन्ने सहरमा 2021मा welcome to रकभिल नामक स्टेज कार्यक्रममा को गायिका सोफिया अरिस्टा नाम गरेकी गायिकाले उनलाई चाहिँ एकदम पिसाब च्यापेको रहेछ गाउँदा गाउँदै। अनि उनले माइकबाट के भनिछिन् भन्दाखेरि जनताहरू भनेको चाहिँ टाउको गन्नेवाला हुन् रे, तर गिदी नगन्नेवाला हुन् रे। जनताले गिदी कहिले पनि गन्दैन, टाउको गन्छ। हो, कसको पछाडि कति टाउको छ, कसको पछाडि कति टाउको छ त्यो मात्रै हेर्छ, कसको पछाडि कति गिदी छ त्यो हेर्दैन जनताले। भनेको त्यो जनताको गिदी त्यो लेभलमा हुन्छ कि। एउटी गायिकाले स्टेजमा गाउँदै गर्दा भिडबाट आफ्नो एक फ्यानलाई स्टेजमा बोलाएर त्यो फ्यानको मुखमा पिसा फेर्दिन्। त्यो फ्यानको प्रतिक्रिया कस्तो भयो थाहा छ? त्यो फ्यान त खुसीले गदगद, त्यो फ्यानले त उत्सव मनायो रे। घटना कहाँ? अमेरिकाको फ्लोरिडा भन्ने सहरमा 2021मा welcome to रकभिल नामक स्टेज कार्यक्रममा को गायिका सोफिया अरिस्टा नाम गरेकी गायिकाले उनलाई चाहिँ एकदम पिसाब च्यापेको रहेछ गाउँदा गाउँदै। अनि उनले माइकबाट के भनिछिन् भन्दाखेरि मलाई एकदम पिसाब लागेको छ, तर म स्टेजबाट टोयलेट जान चाहन्न, तपाईँहरूमध्ये यदि कोही चाहनुहुन्छ भनेदेखि तपाईँहरू स्टेजमा आउनुहोस्, म तपाईँको मुखमा पिसाब फेरिदिन्छु भनेर माइकबाटै भनिछिन्। त्यसपछि त के हो भन्दा त्यो मुखमा पिसाब थाप्नको लागि त्यहाँ फ्यानहरू बिच चाहिँ झगडै जस्तो भयो। अनि एउटा फ्यान चाहिँ त्यो भिडलाई छिचोल्दै आइपुगेछ स्टेजमा। अनि ती गायिकाले त्यो फ्यानलाई सुताइन्, उसको मुखमा पिसाब फेरिदिन्। त्यो फ्यान एकदम खुसी भयो, हर्षले गदगद भयो, उसले उत्सव मनायो, आफूलाई आफूलाई भाग्यशाली ठान्यो। ल हेर्नुहोस्, भन्न खोजेको के हो भन्दाखेरि एकजना प्रसिद्ध पाश्चात्य राजनीति शास्त्री अर्थशास्त्री थिए जसको नाम थियो एन्थोनी डाउन्स। तिनले के भनेका रहेछन् भन्दाखेरि मतदाताहरू तीन किसिमका हुन्छन् रे। पहिलो भनेको होबिट्स, दोस्रो भनेको होलिगान्स, तेस्रो भनेको चाहिँ वल्कान्स। अब होबिट्स मतदाता भनेको चाहिँ कस्तो रे भन्दाखेरि जसलाई राजनीति बारेमा केही पनि थाहा छैन, को नेताले कस्तो जेरी पकाइरहेछ त्यो केही पनि थाहा छैन, जिरो, तैपनि उसले आफ्नो अन्धाधुन्द तरिकाले भोट हालिरहेको हुन्छ। अनि अर्को दोस्रो भनेको हुलिगन्स हो। यो हुलिगन्स भनेको चाहिँ कस्ता मतदाताहरूले भन्दाखेरि यिनीहरूलाई आफ्नो सेलिब्रेटी, आफ्नो नेता जतिसुकै नराम्रो भए पनि, जतिसुकै दुष्ट भए पनि, जतिसुकै अपराधी भए पनि, जतिसुकै ठग भए पनि, जतिसुकै लुटेरा भए पनि यिनीहरूलाई त्यो मतलब हुँदैन। बस आफूले मन पराएको नेता वा सेलिब्रेटी हुनुपर्छ, उनीहरूको दिशा पिसाब खान पनि तयार हुन्छन् रे। अनि तेस्रो वल्कान्स भनेको चाहिँ कस्तो रे भन्दाखेरि यिनीहरू एकदम सोच विचार गरेर सही व्यक्तिलाई भोट दिन्छन् रे। तर यी तीनजना मध्ये सबैभन्दा बढी सङ्ख्या कसको हुन्छ रे भन्दाखेरि हुलिगन्स। आफूलाई मनपर्ने नेता वा सेलिब्रेटी जस्तोसुकै होस्, चाहे जतिसुकै थर्ड क्लास होस्, त्यसको दिशा पिसाब खान पनि तयार हुन्छन्। ल यस्तो भनेको छ है, मैले भने होइन, त्यो बाहिर अमेरिकाकै अर्थशास्त्रीले भनेका छन्। त्यस कारणले गर्दा जुन आधुनिक जमानामा चुनाव गर्ने प्रणाली छ नि, यो भनेको मूर्खहरूद्वारा मूर्ख छान्ने पद्धति हो, अरू केही पनि होइन। जनताहरू त मूर्ख हुन्, हिटलरले त्यत्तिकै भने होइन, यी जनताहरू भनेको भावुक मूर्ख हुन् भनेर। यिनीहरूसँग बुद्धि नै हुँदैन, यिनीहरूसँग राजनीतिको गहिराइ बुझ्न सक्ने क्षमतै हुँदैन। क्षमता भने एकाध प्रतिशतसँग मात्रै हुन्छ, बाँकी त त्यो बाहिरी बाहिरी कुराहरू मात्र उनीहरूले हेर्ने हुन्छन्। उनीहरूलाई को नेताहरूले कसरी जेरी पकाइरहेको हुन्छ केही पनि थाहा हुँदैन। अनि एकजना अर्का विद्वानले के भन्दै थिए, जनताहरू भनेको चाहिँ टाउको गन्नेवाला हुन् रे, तर गिदी नगन्नेवाला हुन् रे। जनताले गिदी कहिले पनि गन्दैन, टाउको गन्छ। हो, कसको पछाडि कति टाउको छ, कसको पछाडि कति टाउको छ त्यो मात्रै हेर्छ, कसको पछाडि कति गिदी छ त्यो हेर्दैन जनताले। भनेको त्यो जनताको गिदी त्यो लेभलमा हुन्छ कि त्यो लेभलमा रहेको गिदीले छानेका व्यक्तिहरू, जिताएका व्यक्तिहरूसँग के नाक फुलाउनु? मूर्ख भेडा जमातले मलाई भोट दिएन, मलाई हराइदियो भनेर पुरपुरोमा हात लाएर बस्ने त्यो महामूर्ख हो। त्यसैले जनताहरूको दिमागमा एकदम राम्रो मान्छेलाई पनि यो नराम्रो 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 हो भनेर बार बार तपाईँ भनिरहनुहुन्छ भनेदेखि त्यो जनताले त्यो राम्रो मान्छेलाई पनि एकदम नराम्रो देख्छ। एकदम नराम्रो, दुष्ट, एकदम हरामी नेतालाई पनि यो त एकदम राम्रो, एकदम राम्रो हो भनेर तपाईँ भनिरहनुहोस् त, जनताले उसलाई राम्रो देख्छ कि। त्यस कारणले गर्दा हाम्रो सनातन धर्ममा के व्यवस्था हुन्थ्यो भन्दाखेरि यो इलेक्सन गर्ने सिस्टम नै हुँदैन थियो। किनभने मूर्खले मूर्खलाई छान्छ, मूर्खले आफ्नो शासक छाडेर मूर्ख कहिले खुसी हुन्छ? अहिले जनताहरू त्यही त छन् नि। जनताहरू जतिसुकै विद्वान भए पनि उनीहरू भावुकतामा गइहाल्छन् कि, उनीहरू गिरी होइन, उनीहरू टाउको गर्नतिर लागिहाल्छन्। कसको पछाडि कति टाउको छ त उनीहरूले केही पनि गर्न सक्दैन, उनीहरू लाचार भइदिन्छन्। त्यही भएर आज उनीहरूले जसलाई भोट हाल्छन् भोलि नै त्यसलाई गएर तँ चोर भनेर भनिदिन्छ। किन?
बार बार होइन, किनभने उनीहरूको निर्णय शक्ति नै हुँदैन जनताको। त्यस कारणले हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि यो इलेक्सन सिस्टम हटाइदियो। मलाई एकजना व्यक्तिले के भनेको थियो भन्दाखेरि, तपाईँ पनि त राजनीतिमा उठ्नुभएको भए जित्नुहुन्थ्यो होला, किन राजनीतिमा उठ्नु भएन?
राधे राधे। जीवनको केही ठेगान छैन, आऊ मसँग पुरा वृन्दावन धाम यात्रा गरौँ। हाम्रो वृन्दावन धाम यात्रा गर्नको लागि सिट बुकिङ गर्नुहोला।
अह, म जित्दिनँ, म हार्छु, म जमानत नै जफत हुने गरी हार्छु। किनभने मलाई थाहा छ, एकचोटि दिल्लीमा एकजना प्रसिद्ध गुरुले गोरक्षाको कत्रो ठुल्ठुलो अभियान चलाउनु भएका हजारौँ लाखौँ शिष्य उहाँका थिए। उहाँ चुनावमा लड्न भनेर जानुभएको थियो, उहाँको जमानत जफत हुने गरी हार्नुभयो। ल हेर्नुहोस्, किन भन्दा कुरो त्यही, जनताले गिदी गन्दैन, जनताले टाउको गन्छ। जसको पछाडि टाउको धेरै छ यो नै सही हो भनिदिन्छन् जनताहरूले, उनीहरूको दिमाग नै त्यही हुन्छ। त्यस कारणले गर्दा अब म आएँ भने थोरै न जनताले मलाई सपोर्ट गर्छन्, किनभने जनताहरू त रक्सीमा बिकेका छन्, उनीहरू त चुरोटमा बिकेका छन्, उनीहरू त मांसमा बिकेका छन्। यो कुराहरू जसले खाँदैन, कसैले भनिदियो ए यो गुरुले जितेर उसले त माछा मासु नै खाँदैन, उसले रक्सी नै खाँदैन भन्ने बित्तिकै जनताहरू हो त हो, उसलाई नदिने, उसलाई नदिने भनिदिन्छ। त्यस कारणले गर्दा हाम्रो शास्त्रमा के भनेको छ भन्दाखेरि जबसम्म जनताको हातमा शासन हुन्छ तबसम्म जनता कहिल्यै सुखी हुँदैन। त्यागी, बैरागी, जङ्गलवासी, साधु सन्त, ऋषिमुनिको हातमा हुनुपर्छ। अस्ति भर्खर भारतमा राष्ट्रपति वृन्दावनमा साधु महात्माको अगाडि आएर झुकिन्, राष्ट्रपति द्रौपदी मुर्मुजी प्रेमानन्द बाबाको अगाडि झुकिन्। अब ट्रोल गरिरहेका थिए सोसियल मिडियामा, तर यही हो नियम यथार्थमा कि राष्ट्रपति, प्रधानमन्त्री, राजा सबै साधु सन्तको अगाडि झुक्नुपर्छ। र हाम्रो सनातन सभ्यता पनि यही थियो कि साधु सन्त, जङ्गलवासी, त्यागी उहाँहरूको आदेशमा राज्य चल्दथ्यो। राजाको छनौट उहाँहरूको इच्छा अनुसार हुन्थ्यो, जनताको इच्छा अनुसार हुँदैन। शासकलाई साधु सन्त ऋषिमुनिहरूले छान्नुहुन्थ्यो, तब त्यो शासक पनि ऋषि हुन्थ्यो, साधु हुन्थ्यो,
तब जनताहरूले सुख पाउँथे।
अब अहिले मूर्खहरूले आफ्नो शासक छान्छन्, अनि त्यो शासक कति महामूर्ख होला। त्यस कारणले गर्दा नो इलेक्सन, सेलेक्सन।